मेरो पछाडि सुन्ने छ। आजको यस कार्यक्रमका आदरणीय सभापतिज्यू, मञ्चमा आसीन विशिष्ट महानुभावहरू, उपस्थित भद्र महिला तथा सज्जनवृन्द, आज म त आफैलाई स्पिचलेस भन्छ नि, शब्द हराएको अवस्थामा थिएँ। के बोल्ने के बोल्ने भइरहेको थियो। केही विषयहरू पनि उठे। वास्तवमा 2079 माघ 27 गते कतारमा दूतावासको प्रयोजनको लागि पहिलोचोटि र मेरो व्यक्तिगत भ्रमणको रूपमा चाहिँ यो चौथो पटक म कतार आउँदाखेरि एक प्रकार मनमा सङ्कोच, डर, भय बोकेर म उत्रेको थिएँ मेरो परिवारसहित। र त्यसबीचमा कहिले परिवार अमेरिका जाने, कहिले लन्डन जाने, कहिले नेपाल जाने, म यहाँ हुने हुँदाहुँदैको अवस्थामा पनि त्यो सङ्कोच, त्यो भय, त्यो डरबाट मुक्ति चाहिँ साँच्चै भनेको कतारले एउटा परिवार, एउटा घर, एउटा आँगन, आफ्नै दाजुभाइ, आफ्नै दिदीबहिनीको रूपमा मलाई ग्रहण गर्यो, स्वीकार गर्यो। मैले त्यही रूपमा पाएँ र निकट भविष्यमै नेपाल फर्किन लागेको मैले अनौपचारिक रूपमा जानकारी गराएको थिएँ। आज धेरै वक्ताहरू, अझ आयोजक मेरा साथीहरूले पनि मेरो बिदाई जस्तै गर्नुभयो। अब आफैलाई कस्तो कठिन लाग्यो, प्रशंसा पनि गरिदिनु भयो। त्यसै पनि म प्रशंसा भन्दा काम मन पराउने मान्छे हो। म आलोचना त हजुरहरूलाई अचम्म लाग्ला, आज हजुरहरूले प्रशंसा गर्नुभएको हरेक दिन एउटा आलोचना खाइराखिएको छ। अस्तिको एउटा सानो उदाहरण दिन्छु। अस्ति मिसाइल आक्रमण भयो कतारमा। म यस्तै पारिवारिक विदाईमा बसिरहेको थिएँ। मिसाइल आक्रमण भयो, तुरुन्त अफिस फर्किनु पर्यो र एउटा विज्ञप्ति निकाल्नु पर्यो भनेर भने मलाई हाम्रो कृष्णजीहरूले लगातार इन्डियन एम्बेसीको विज्ञप्ति निस्किसक्यो, अन्यतिरबाट सोध्न थालिसके, नेपाल एम्बेसीको चाहियो। म बाटोमै थिएँ, मैले बाटोमै त्यो आफैले ड्राफ्ट गरेँ र विज्ञप्ति निकालेँ। हजुरलाई थाहा छ एउटा रमाइलो प्रसङ्ग, त्यो विज्ञप्तिको मुनि गजबको एउटा प्रसङ्ग आयो। यहाँ एउटा वैचारिक संस्था भन्नेको म सदस्य हुने भन्ने व्यक्तिले के लेख्नुभयो भने, ए एम्बेसीका झोले दले भ्रष्ट हो, कतारमा रहेका 4 लाख नेपालीलाई आजै तिमीहरू उद्धार गरेर नेपाल पुर्याउँछौ कि तिमीहरूलाई 84मा देखाउने भनेर लेखिदिनु। कस्तो राम्रो सोच्नुभयो, असाध्यै राम्रो। उद्धार त एम्बेसीले नै गर्ने हो नि त, ठिक हो उहाँले भन्नुभएको। अब झोले पनि भएकै हो, दले पनि भएकै हो, बेला बेलामा कर्मचारीले पाउने उपमा जति काम गरे पनि त्यो भ्रष्टाचारी भन्ने त पाएकै छ हामीले हेर्नु। अब तिनटै उपाधि दिइहाल्नु हो, अर्को के भन्नु, उद्धार गर, आज भित्रमा उद्धार गरिनस् भने 84मा देख्लास् भन्नुभयो। अब चुनाव लड्ने भए त डर हुन्थ्यो, 84मै भ्याइदेला कि भन्ने, जाए कर्मचारी खानु छ भन्नुभयो। तर मलाई दुई तिनवटा कुरामा रमाइलो लाग्यो। अब मैले 4 लाख नेपालीलाई त्यो रातभरि उद्धार गर्नु पर्यो भने कसरी उद्धार गर्ने? सरकारले, कतार सरकारले एयर स्पेस बन्द गरेको छ। त्यो 4 लाखमा मै पनि डरैले भागिरहेको छु, हिँड्दैछु, आफै पनि भयभीत सन्त्रस्त छु। अनि मैले तल के लेखेँ भने, सर हजुर कहाँ हुनुहुन्छ, कहिले हजुरलाई हामी उद्धार गर्छौँ, मलाई सम्पर्क दिनु भने मैले त्यहाँ लेखेँ। एकछिनबाट उहाँलाई के झ्वाक चलेछ भने यो दलेको त्यो जवाब देखेर आफ्नो पनि डिलिट गरिदिनु भयो। तर मौकावश खिच्न पाएँ, हाम्रै वैचारिक संस्थाकै मेरै मित्रहरू मध्येकै कसैले होला। मैले गालीको कुरा गरेको, गाली एकदम पचेको छ हजुर, असाध्यै मिठो लाग्छ गाली।
एउटा कुरा गर्व गरेर भन्छु, झन्डै झन्डै हजुरहरूको नेपाल मगर सङ्घको स्थापना सँगसँगैदेखि म निजामती सेवामा काम गरिरहेको छु। एकजना नागरिकसँग एक पैसा एक सेन्ट अनियमिततापूर्वक खाएको यहाँहरूले प्रमाण दिनुभयो भने मेरो सार्वजनिक जीवन छोडिदिन्छु म। त्यो कुरा चाहिँ सबै कर्मचारीलाई एउटै डालोमा चाहिँ हाल्न पाइँदैन भन्छु। मैले बेला बेलामा ठुल्ठुलो स्वरले कराउने गरेको पनि हजुरहरूसँग I contact गर्न सक्ने भएर, ल भन्नुहोस् त भन्न सक्ने भएर गरेको। अब गाली त यस्तै हो, पछाइरहन्छु। प्रशंसा गरिदिनु भएको छ, प्रशंसाले म एकचोटि मेरै कुरा भन्छु है, मञ्चमा बस्नेले सुनिदिनु भएन भने पछाडिकाले झन् सुनिदिनु हुन्न। अर्को प्रसङ्ग के भने, र आएदेखि हामीले काम पनि गरिरहेका छौँ। पासपोर्टको बडो सङ्कट थियो, हरेकचोटि हामीलाई पासपोर्टको विषयमा गाली गर्नुहुन्थ्यो र मैले जहाँ जहाँ गएँ मैले के भनेको थिएँ भने हामी पासपोर्टको समस्या समाधान गर्छौँ है, हजुरहरू हामीलाई त्यो बाहिर स्लट बेचेर पैसा खायो, दलालसँग मिल्यो भनिरहनु भएको छ, थाहा छ हामीलाई, हामी समाधान गर्छौँ भनेर भनेको थियो। आज हामी 250वटा मात्रै खोल्छौँ, 556वटा खोल्यौँ हामीले र 600 जनाको पासपोर्ट बनायौँ। 556को खोल्दाखेरि आज हामी 250वटा खोल्छौँ, तर हाम्रा नागरिकहरूले 100वटा भन्दा बढी भर्नुहुन्न। भनेपछि त्यो पनि एक प्रकारको समाधानको चरणमा छ। रात बिरात हामीले काम गर्यौँ। 2:30 बजे हाम्रै दाजुभाइ बितेर्दाखेरि एयरपोर्टमा लास लानलाई अड्केपछि मलाई कतार एयरवेजको एकजना कर्मचारीले फोन गर्नुभयो, एक्सिलेन्सी भन्नुभयो, एक्सिलेन्सी एकजनाको लास पठाउन सकिएन, आजको टिकट छ, के गरौँ भन्नुभयो। 2:30 बजेको थियो। मैले भने के गर्न सकिन्छ, त्यो पासपोर्टमा क्यान्सल गर्नुपर्छ हजुर भनेर भन्नुभयो। मैले एउटा सुरुवाल लगाएँ र घरका कसैलाई नभनिकन बाहिर तल आएर उबर लिएर म एयरपोर्ट गएर त्यो पासपोर्ट मेरो हातले क्यान्सल गरेर कृष्ण कुमार सुवेदी फर्स्ट सेक्रेटरी अनि डेट हानेर लास उडाएर आएँ। रातभरि गऱ्यौँ हामीले उबरमा चढ्यौँ, मेरो गोजीको खर्च भयो, हामीले भनेनौँ अझ, हामीले कहिले क्रेडिट लिएनौँ। हिजो मात्रै एउटा नागरिकको उद्धार गर्यौँ। मैले फेसबुकमा लेखेँ, एउटा नागरिक 19 वर्षदेखि सम्पर्कविहीन हुनुहुन्थ्यो, घरको परिवारको कसैको नाम थाहा छैन, पासपोर्ट छैन, कुनै पनि डकुमेन्ट छैन, कता आइडी छैन, केही पनि छैन। हामीले उहाँको नामको आधारमा सिटिओसँग, मेरो एकजना मित्र हुनुहुन्थ्यो सिटिओ, सिटिओसँग फोन गरेर हामीले उहाँलाई रेस्क्यु गरेर हिजो नेपाल पुर्यायौँ। गरिरहेको छ हजुरहरूले गाली गर्दाखेरि गाली बापतको हामीले पाउने ऊर्जा र हजुरहरूले प्रशंसा गर्दाखेरि दिने प्रशंसाले दिने हामीलाई काम गर्न दिने हौसला दुईटैलाई लिएर काम गरिरहेका छौँ। त्यो यहाँहरूको साथमा भोलि पनि एम्बेसी रहिरहन्छ, व्यक्ति आउने जाने गरिरहन्छौँ। हजुरहरूले कृषि जस्तो कोही आइदियोस्, कृषि जस्तै आइपुग्ने हो। आदिवासी जनजाति महासङ्घले पनि एम्बेसीले हामीलाई थेप्चे नाक्यो भनेर हामीलाई अलिक पछाडि छोडेको छ भन्ने कुरा नराखिदिनु होला। यो एम्बेसी हजुरहरू जस्तै थेप्चो नाके, हजुरहरू जस्तै चुच्चे नाके, हजुरहरू जस्तै महिला, हजुरहरू जस्तै पुरुष, हजुरहरू जस्तै दलित, हजुरहरू जस्तै पिछडिएको वर्ग र हजुरहरू जस्तै सुदूर नागरिकको लागि स्थापना भएको हो। हजुरहरूलाई जहाँ जहाँ दुःख पर्छ, जहाँ जहाँ समस्या पर्छ एम्बेसी हुन्छ। र यो म अहिले हजुरहरूलाई घोषणा गर्छु, यदि कुनै दिन एम्बेसीले म नभएको समयमा पनि हजुरहरूलाई जातका आधारमा, धर्मका आधारमा, क्षेत्रका आधारमा, लिङ्गका आधारमा कुनै दिन दुर्व्यवहार गर्यो भने कृपया कृषि छेत्रीलाई सम्झिदिनु होला, मैले त्यसको जवाब दिन्छु।
मैले अध्यक्षज्यूसँग त्यति भने। अब मगरहरूको बारेमा बोल्छु। हाम्रो जातिगत सन्तुलनमा एउटै मात्रै जाति छ जसलाई भरोसा विश्वास गर्न सकिन्छ, त्यो मगर। मगरहरूले खाँदैको राज्य हामी छेत्री बाहुनले फ्याट्टै खोसिहालेको हो। मगरहरूलाई नै समाप्त पारेपछि नै हामीले राज्य बनाएको हो। कृपया मेरा मगर मित्रहरूलाई यहाँहरूको सङ्गठनमा हामी छेत्री बाहुनले जस्तो धोखा धडी छलसाम खुरापात खुट्टा तान्ने लडाउने चाहिँ नघुसाइदिनु होला। आजसम्म हजुरहरूले बचाइरहनु भएको छ। मगरहरू हाम्रा विश्वासका, हाम्रा आस्थाका, हाम्रा भरोसाका, हाम्रो कला संस्कृति, हाम्रा परम्परा, हाम्रा रीतिरिवाजलाई, हाम्रा भाषालाई बचाएर आजसम्म लिएर हिँडिरहेका मगरहरूलाई कम्तीमा हाम्रा छलचाल, हाम्रो यो धोकाधडी चाहिँ नसिकाइदिनु होला। हामी नै हो, हामी छेत्री बाहुन हो यो बिगार्ने चाहिँ। आज मगर समाज यसरी एकीकृत भइरहेको अवस्थामा एनआरएन ध्वस्त बनाउँदै गरेको कुनै पनि मगरको भूमिका छैन, लेखेर राख्नु होला। यही एनआरएन को एकजना महासचिव मगर हुनुहुन्छ। बिहानदेखि बेलुकासम्म वाट्सएपमा, फोनमा मलाई कल गर्नुहुन्छ, कृष्ण सर आज एउटालाई दुःख परेको छ, कुनै पनि समय छैन। मैले महासचिवको नाम लिन हजुरहरूकै महासचिव हो, हजुरहरूले छानेको, हजुरहरूको संस्थापक अध्यक्ष हो, कुनै दिन स्वार्थ छैन। तर हामी छेत्री बाहुनहरूमा कुट कुट भरिएको स्वार्थ छ। हामी षड्यन्त्र, हामीलाई खुरापात हुन्छ। हामीले हरेक दिन हाम्रा डर्टी पोलिटिक्सहरू हामीले हरेक दिन छिराएका छौँ। कम्तीमा मगरहरूले जोगाउनुहोस् त्यस्ता छौँ। एनआरएनको विषयमा बोल्नु छ। एनआरएन विदेशमा रहेका नेपाली नागरिकहरूको लागि दोस्रो अभिभावक संस्था हो। दोस्रो अभिभावक संस्था भएको हो होइन? हजुरहरू मान्नुहुन्छ एमबेसी पछाडि एनआरएन हो होइन? त्यति हुनलाई चाहिँ एनआरएन सबैको संस्था हुनलाई प्रयास गर्नुपर्छ। सागर नेपाल, कमलमणि गुरागाई, चाणक पोखरेल, नरेन्द्र बाग, विमल भौकाजी, शनि कुमार ओलीले यो संस्था बिगार्ने हो। उहाँहरू 10 जनाले 10 जनाको कोठरीमा किचनमा बसेर, टोइलेटमा बसेर, यहाँ के अरे गोर्खाली रेस्टुरेन्टमा बसेर, अनि यो फुलबारी रेस्टुरेन्टमा 10 जना बस्ने र 3,66,000 नेपालीहरूमाथि गेम खेल्न पाउने अधिकार दिनु हुँदैन, हुँदैन, पाइँदैन, पाइँदैन। हामीलाई दुःख परेको छ, हामीलाई दुःख परेको छ, हामीलाई समस्या छ। हामी 50 डिग्रीका गर्मीमा काम गरिरहेका छौँ, ढुङ्गा पुर्छौँ, हाम्रा परिवारहरू नेपालमा छुटेका छन्। अनि यहाँ केही आफूलाई सोकोल्ड नेता मान्नेहरू, मै मात्रै बुझ्छ कि म मात्रै एनआरएनको लिडर हुनुपर्छ भन्नेहरूले यदि एनआरएन टुक्राउने प्रयास गरे भने तपाईँहरू हरेक ठाउँबाट उभिनुहोस् र तिनीहरूलाई समातेर सडकमा ल्याएर नङ्ग्याउनुहोस्, अनि मात्र बच्छ। सुरु गर्नुहोस्, सुरु गर्नुहोस्। यहीँ हुनुहुन्छ सागर नेपाल, यहीँबाट सुरु गर्नुहोस्। एउटा कुरा के हो भने, यो एनआरएन न त्यही 4-5 जना साथीहरूका बाउले उहाँहरूलाई टिको लाएर दिएको हो, न नेपाल सरकारले दिएको। नेपाल सरकारको गैर आवश्यक संस्थाको विधानमा नेपाली नागरिकलाई, प्रवासमा रहेका नेपाली नागरिक।
हितमा, उनीहरूको समुन्नतिमा, उनीहरूको उद्धारमा, उनीहरूलाई परेको दुःख सुखमा एउटा परिवार जस्तो, एउटा घर जस्तो, एउटा आँगन जस्तो होस् भनेर स्थापना गरेको संस्था आज तपाईँहरूका नेपालबाट ल्याएका डर्टी पोलिटिक्सलाई ल्याएर यस संस्था टुङ्ग्याउँछ। बन्द गर्नुहोस्, बन्द गर्नुहोस्, बन्द गर्नुहोस्। तपाईँहरूलाई मैले भन्छु, म नेपाली राजदूतावासमा छु र राजदूतावासको एउटा कर्मचारीको रूपमा भन्दैछु, हेर्नु होला, भोलि केही गरेर संस्था टुक्र्याउने र संस्थाको टुक्रिएको संस्थामाथि गिर खेल्ने प्रवृत्ति भयो भने तपाईँहरू सम्पूर्ण भेला हुनुहोस् र गैर आवश्यक नेपाली सङ्घ एनआरएन भन्ने हटाइदिनुहोस् तपाईँहरूको रेकर्डबाट र नयाँ संस्था बनाउनुहोस्, सम्पूर्ण नेपालीहरूको संस्था बनाउनुहोस् र त्यो संस्थालाई दर्ता गर्नुहोस्। नेपाली राजदूतावास तपाईँहरू सबैलाई एकीकृत गरेर कतार सरकारमा नेपाली कम्युनिटीको रूपमा संस्था दर्ता गरेर तपाईँहरूको हितमा बनाउनु लाग्छ। तपाईँहरू पिर नगर्नुहोस्। एउटा कुरा के हो भने हामीले भरोसा गरेको, हामीले आस्था गरेको हाम्रो संस्थालाई कसैले पकेटको सम्झिन्छ, कसैले मेरो राजनीतिक दलको सम्झिन्छ, मेरा माथिका मन्त्री प्रधानमन्त्री कोनि के कोनि के सम्झेर तपाईँ हामीलाई विभाजन गर्छ। हाम्रा हरेक साथीहरूको बिचमा बीच विभाजनको विष सर्छ, विष रोप्छ भने ती नेताहरूलाई समातेर यो संस्था एक ठाउँ बनाउँछौँ, यो संस्थालाई एकीकृत गर्छौँ, हाम्रो हितमा गर्छौँ भने गर्छौँ, होइन भने तिमीहरूलाई नेता मान्नु केही अर्थ छैन भनेर तपाईँहरूले भन्नुपर्छ। जरुरी छ, कतारमा जरुरी छ। हरेक दिन तपाईँलाई थाहा छ, मैले यहाँका हरेक नेतालाई फोन गरेर भने, को यहाँ को कृष्णपन्थी मैले चिन्दिनँ, को केशव कार्की भन्ने मैले चिन्दिनँ, दुवैजनाले भोट माग्नुभयो होइन, दुवैजनालाई भोट नदिनुहोस्, टुक्री आयो भने याद गर्नुहोस्। कसैलाई नदिनुहोस्। कृष्णपन्थी अध्यक्ष हुनुपर्ने केही जरुरी छैन यदि संस्था टुक्र्याउँछ भने। केशव कार्की अध्यक्ष हुनुपर्ने अवस्था छैन यदि संस्था टुक्र्याउँछ भने, जरुरी छैन। एउटा सडकमा हिँड्दै गरेको, ढुङ्गा पिट्दै गरेको, तरतरी पसिना चुहाउँदै गरेको, एबिसिडी राम्रोसँग लेख्न नजान्ने एउटा व्यक्तिलाई समातेर लिएर आएर एनआरएनको नेतृत्वमा राख्नुहोस् र बचाउनुहोस्। आज हाम्रो आवश्यकता भनेको हाम्रो दुःख हो, हाम्रो पीडा हो, हामीलाई एक ठाउँमा उभ्याउने, हामीलाई सधैँ एकाग्र गरेर लैजाने संस्थाको आवश्यकता।